अब यो यस्तो तरिकाले यो तयार भएको छ। अब यो प्रिन्सेस कट यो भयो, अनि यो माथिको यो छ हैन। अब यो कटिङ गर्दाखेरि जहिले पनि हामीले सिलाइको लागि हाफ हाफ इन्ची एक्स्ट्रा राखेर काट्नुपर्ने हुन्छ। अनि जस्तो मैले यहाँदेखि अगाडि चाहिँ 3.5 इन्ची लगाएको छु नि, यसमा चाहिँ हजुरहरूले 4 इन्ची पनि लिन सक्नुहुन्छ, यदि मोटो मान्छे छ भने 4.5 पनि लिन सक्नुहुन्छ योभन्दा माथि। अनि त्यसपछि चाहिँ अब यसलाई चाहिँ यस्तो गरेर हामीले हेऱ्यो भने यो यस्तो गरेर हुने हो हैन, यो यस्तो तरिकाले हुने हो। यो चाहिँ तलको ऊ हाल्ने भएको हैन, यो चाहिँ हाम्रो ऊ हुन्छ, ओपन साइड हुँदैन है त, यो चाहिँ बन्द साइड हुन्छ यो है। अनि अब यो अनि यताको यो साइडहरू यो प्रिन्सेस कटबाट हामीले यो जोड्ने हो हैन, यस्तो तरिकाले गरिन्छ। अनि यो चाहिँ पछाडिको भाग भयो हैन, यो चाहिँ पछाडिको पार्ट भयो। अनि यस्तै दुईवटा पार्ट कटिङ हुन्छ। अनि यो पार्ट चाहिँ हामीले सिधै पछाडि भागमा जोड्ने र त्यसपछि यो फाइनल गर्न सकिन्छ। अब म ड्राफ्ट गर्छु है। नाप मैले यहाँ लिएको छु 34.5 यसको छाती छ, 29 कम्मर अनि तिरा 15 नापिएको छ। अनि यसको चाहिँ यही नापमा म कटिङ गर्छु है। सबैभन्दा पहिला हामीले यहाँदेखि यसको फुल लम्बाइ लिनुपर्ने हुन्छ। लम्बाइ चाहिँ कति राख्नु भएको छ त्यो मलाई थाहा भएन। लम्बाइ चाहिँ 13-14 कति छ, म तर इक्जाम्पलको लागि यो 13 इन्ची राखेँ है। इक्जाम्पलको लागि 13 इन्ची यसलाई राखेँ। यो अलि सानो छ होला हैन, त्यति प्रष्ट बुझिया छैन होला। अनि अब जस्तो यहाँ चाहिँ तिरा 15 छ, 15लाई भाग 2 गर्दा हैन, 15लाई भाग 2 गर्दा 7.5 इन्ची यहाँ आयो है, यहाँ आयो। अब त्यस पछाडि यहाँनिरबाट हामीले यसको काखी गिराउनु पर्ने हुन्छ। यस्तो यो साइजको मान्छेको जस्तो छाती 34 छ भने
मोबाइल ल्याउनु त एकछिन।
हामीले छातीलाई 4 भाग, छातीलाई 6 भाग गरेर त्यसमा 1 इन्ची प्लस गर्नुपर्ने हुन्छ। जस्तो 35 छ, 35लाई भाग 6 गर्दाखेरि कति हुन्छ? मैले यस्तो साइजको मान्छेको लागि चाहिँ 6.5 इन्ची लगेँ है। 6 6 36 हुने हो। अनि त्यसमा हामीले लगभग 34.5लाई 5.75 जस्तो गर्नुपर्ने हो। यसमा प्लस हामीले 1 इन्ची गर्नुपर्छ हैन। जस्तो हजुरले छातीलाई 6ले भाग गरेर त्यसमा 1 इन्ची प्लस गरेर यसको काखी लिन सकिन्छ, अथवा नर्मल 7 इन्ची लिँदाखेरि पनि भइहाल्छ। यस्तो गरेँ। त्यस पछाडि यहाँनिर चाहिँ 34.5, यो चाहिँ 8.75, 34.5, 4.5, 8.5, यसमा 1 सुत प्लस गरेर लिनुपर्ने हुन्छ। यस्तो गरेर यसमा हामीले प्लस 1.5 इन्ची अगाडि बढाउनु पर्यो हैन।
आज।
त्यस पछाडि कम्मर 29 छ, 29लाई भागा 4 गर्दाखेरि कति भयो त?
किन टस्नु व्यवहार? अब मैले फेसनमा त्यसो टस्नु, म त टसाउँछु त। ल भन्नुहोस्, म त्यस्तो कुरो।
ल 8.25 8, 7.25 हैन, यसमा 2 इन्ची प्लस।
होइन, मैले त मलाई त मान्छेले दैनन्दिन गृहस्थ मान्छे ठुलो त फ्रिज जस्तो भन्छन्। सर त भन्छ डुम्बर सर कसो गणेश सर कोही के गर्नुहोस्। चाहिँदो कुरामा सुन, अचाहिँदो कुरामा।
अब यस्तो गरिसकेपछि अब यसमा चाहिँ हामीले यस्तो गरेर यसको सेप दिउँ है। अनि त्यस पछाडि अब यो चाहिँ अगाडिको काट्दैछौँ, 3.5 इन्ची बराबर यहाँनिर मार्क दिनु पर्यो। अनि यो कहाँसम्म तान्ने भन्ने हुन्छ है। यो कहाँसम्म तान्ने भन्दाखेरि यहाँदेखि हामीले यहाँदेखि तल 9 इन्चीमा यो मार्क दिनु पर्यो है, डाट पोइन्ट।
तर रिसिनु न फेरि बा रिसिनु न फेरि।
अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि 1.5 इन्चीमा एउटा मार्क दिने, अनि यहाँदेखि अगाडि चाहिँ हामीले 3.5 इन्चीमा एउटा मार्क दिने माथिसम्म, अनि यहाँ पनि 1.5 इन्चीमा एउटा मार्क दिने हैन। अनि त्यसपछि यो यसलाई चाहिँ यस्तो गरेर मार्क दिउँ, यस्तो भयो। अनि 1.5 इन्ची प्लस हामीले 1.5 इन्ची अरू गर्नुपर्छ यहाँ, तलसम्म लिँदा पनि हुन्छ। यो किन तलसम्म लिएँ भन्दाखेरि 6 इन्ची हाम्रो गला हुन्छ है, यहाँ 6 इन्ची यसको गला लगेँ मैले है, एकदम यो। अब त्यसपछि चाहिँ यो 1.5 इन्चीबाट हामीले यहाँ 1 इन्ची बराबर माथिबाट बाहिरतिर हामीले एउटा सेप दिनुपर्छ। यहाँबाट बाहिर लगभग हामीले आधा इन्ची बराबर बाहिरसम्म एउटा मार्क दिउँ है यहाँदेखि, यस्तो तरिकाले। अनि त्यस पछाडि यो वाला सेप स्केलबाट हामीले सेप दिनुपर्ने हुन्छ यसमा, यस्तो तरिकाले हैन, यो अगाडिको गला। अनि यस्तो तरिकाले यो गरियो। अब यसको यहाँको डिजाइन जो छ, यहाँको सेप दिने डिजाइन जो छ, त्यो सेप दिँदाखेरि हामीले कसरी दिने हो भन्दाखेरि यो एउटा स्केल, अलिक ठुलो स्केल युज गरेर यो चाहिँ यहाँसम्म है, यहाँसम्म यस्तो खालको स्केलले सेभ गऱ्यौँ हामीले। यसलाई अझै गहिरो तरिकाले पनि लिन सकिन्छ। अनि यहाँ यसको चाहिँ अब यहाँनिरबाट यस्तो तरिकाले पनि सेप दिन सकिन्छ है यो। अब त्यसपछि यहाँनिरबाट हामीले यस्तो तरिकाले हेर्नुहोस् है, यो पोइन्ट छ नि, यो पोइन्टबाट 1 इन्ची माथि जाने, त्यस पछाडि यस्तो प्रकारले सेप दिने,
तिनीहरू न अब सुलमना सुलमना भन्नु बरु चार्जा खाला भन्ने कुरा भयो ठिकै छ। त्यो इमर्जेन्सी चार्जर 50 हो जेरो 3 4 बार भन्नु ठिकै छ भन्ने कुरा भयो।
यस्तो प्रकारले हामीले सेप दिनुपर्ने हुन्छ है। अनि यसमा हामीले 1.5 देखि लिएर 2 इन्ची बराबर सेप दिनुपर्छ।
म त यस्तो क्या बेला म त त्यो
मैले यस्तो साइजको मान्छेको लागि 1.5 इन्ची मात्रै सेप दिनुपर्छ है, मैले चाहिँ त्यसरी गरेको छु।
आइन म मेरो कामै नै हुँदैन। जो म सुन्ने त्यो गर्ने हो, नत्र भने ठिक छ बरु बरु नत्र भने वाइफाई जोड्नु यो
यस्तो प्रकारले प्रिन्सेस कट निकाल्नुपर्छ है यसमा चाहिँ। अनि अब यदि हामीले यो 1.5 इन्ची निकालिसकेपछि हामीले अगाडि 1.5 इन्ची लिनुपर्छ फेरि यसको है, यो लाइनभन्दा अगाडि 1.5 इन्ची लिने, यस्तो गरेर मैले 1.5 इन्ची एक्स्ट्रा कपडा लगेँ है। अब यो चाहिँ सबै कुरा रेडी भइसकेको छ। अब यसलाई कटिङ गर्नुपर्छ। अनि कटिङ गर्दाखेरि चाहिँ मिलाएर कटिङ गर्नुपर्ने हुन्छ अलिकति।
के मेसिन पनि
मेसिनमा त्यो स्ट्यान्डर हुँदैन।
यस्तो तरिकाले गर्नुपर्छ है। म अब यसको कटिङ गर्छु, यस्तो तरिकाले काट्नुपर्छ।
के हाम्रोतिर त्यस्तो म डुल्यो क्या आज बहिनी।
आमालाई पनि थाहा छैन क्या।
अनलाइन हुन्छ। त्यो जहाँ पनि भित्र हालिदिएको थियो उठ्या चाहिँ।
अरू भित्र राखिदिनु त सफा लाग्छ।
कस्तो के कस्तो आउँछ मम्मीहरू आउँदैन साह्रो सुन्नु भएको कुरा क्या।
आउँछ कस्तो हुन्छ आन्टी
अब यो चाहिँ अगाडिको भाग चाहिँ यसरी काट्नुपर्ने हुन्छ होइन। अब यसको पछाडिको भाग कसरी काट्ने हो यस विषयमा सिकौँ। अब यसको पछाडि साइड काट्दाखेरि सिधै यो अगाडिको भागलाई यसरी राख्ने, अनि अब यसमा चाहिँ हामीले मार्कहरू दिनुपर्छ। जस्तो यहाँनिर यो मार्क दिएँ है मैले, यसको लम्बाइ यहाँसम्म हो खास, यो अब हामीलाई चाहिँदैन नि त। अब त्यसपछि यसको यहाँसम्म यो भयो, अनि यसको चाहिँ अर्को काखीसम्म चाहिँ यहाँनिर आएछ। अब यो सबै मार्कलाई हामीले सिधा मार्क दिनु पर्यो यसरी, यस्तो गरेर होइन। यसमा अब तिरालाई भाग दुई राख्ने, तिरा 7 इन्च 7.5 हामीले तिरा राख्यौँ है, यो गऱ्यौँ। अनि त्यस पछाडि यसलाई तलसम्म सिधा गरिदिउँ यस्तो तरिकाबाट। अनि त्यस पछाडि यहाँनिर चाहिँ नर्मल त्यही हो, उता अगाडि हाम्रो के छ त्यही अनुसारले गर्नुपर्छ। छाती कम्मरको भाग 4 गरेर त्यसमा प्लस 2 इन्च यहाँ पछाडि लिनुपर्छ है। अनि यहाँ चाहिँ 34 34.5लाई भाग 4 गरेर त्यसमा प्लस 1.5 इन्ची गरौँ। यहाँ पछाडिकोमा चाहिँ सजिलो छ, पछाडिकोमा यस्तो भयो। अनि त्यसपछि अब यसको के गर्ने भने यता अगाडि 3.5 इन्ची, हामीले 3.5 इन्ची त्यसको अगाडिको माथि छोडेका थियौँ नि, त्यही हो, त्यो माथिलाई हामीले यहाँ 3.5 इन्चीमा मार्क दिने यसरी। अब 3.5 इन्ची मार्क दिने। अनि त्यस पछाडि अब यसको गला खोल्ने, गला कसरी खोल्ने त यहाँदेखि लिएर यसको 9 इन्चीमा मैले गला खोलेँ है, 9 इन्ची बराबर यसको खोल्नुपर्ने हुन्छ यसको साइज अनुसार चाहिँ यस्तो गरेर। अनि त्यस पछाडि यो जुन मार्क दिएको छु मैले 3.5 इन्ची, यसमा हाफ इन्ची प्लस गर्नुपर्ने हुन्छ हामीले, त्यो हाफ इन्ची पछि सिलाइमा जान्छ, त्यो भएर। अब त्यसलाई चाहिँ हामीले कस्तो गर्नु पर्यो भने यो वाला स्केललाई युज गरेर यस्तो तरिकाले सेभ गरिदिने यहाँको पछाडिको। त्यस पछाडि यहाँको भाग चाहिँ यसरी मिलाएर सेभ गर्ने, यस्तो तरिकाले सेप दियौँ होइन। त्यस पछाडि यसको सेन्टर पोइन्ट बिचमा सेन्टर पोइन्ट निकालेर यसको डाटको लागि हामीले यो लिनु पर्यो है।
यो चाहिँ हाम्रो यहाँको चुनाको भाग चाहिँ हामीले लगभग 1 इन्ची बराबर हामीले लिनुपर्छ है। मैले लुजिङ यसमा 2 इन्ची लिएको छु, 1 इन्ची हाम्रो यसमा गइहाल्छ। यो तरिकाबाट हजुरले काट्न सक्नुहुन्छ, यसमा अरू केही पनि छैन है। यो चाहिँ मैले कति लगेँ त यहाँदेखि तल 9 इन्ची यसको लगेँ, यो चाहिँ 3.5 इन्ची यो लगेको छु यहाँदेखि यता, अनि यहाँ चाहिँ 4 इन्ची यो लगेको छु है। अनि तल चाहिँ हामीले कति गरेँ छातीलाई छाती भागा 4 गरी भागा 6 गरी यसमा प्लस हामीले 1 इन्ची गर्नु पर्यो है। भागा 6 गरेर प्लस यसमा 1 इन्ची गरेर यो लग्नु पर्यो, अरू केही पनि छैन यसमा गर्नुपर्ने है। अनि यसको चाहिँ पछि सिलाइ गर्नको लागि हामीले तलबाट प्लस कपडा हालेर भित्र फोल्ड गर्नुपर्छ। म यसलाई पनि काटिदिन्छु। यसको काट्दाखेरि यसरी मिलाएर काट्नुहोस् है। काट्दाखेरि कति कति मिस्टेक भएको ठाउँ पनि हामीले कटिङ गर्दाखेरि मिलाउनु पर्ने हुन्छ यो, त्यो भएर यो चाहिँ पछाडिको भाग भयो, यो अगाडिको होइन। यस्तो तरिकाले यो अगाडिकोमा यसरी जान्छ, यो यसरी यो अगाडिकोबाट यसरी जाने हो है। यो चाहिँ यस्तै दुईवटा गऱ्यो भने अब ठ्याक्कै त्यही डिजाइन हुन्छ, यो अनुसार गर्न सकिन्छ। यो चाहिँ यता साइडको हो। यसमा अब अस्तर पनि लाग्छ होइन, अस्तर पनि यसरी नै काटेर गराउनु पर्ने हुन्छ है त। यो तरिकाले तपाईँहरूले काट्न सक्नुहुन्छ।